धार्मिक मान्छेहरूको दिन आएको हो। धार्मिक मान्छे भनेको चाहिँ नि धार्मिक गुरुहरूको होइन क्या, फेरि गुरुहरूको त छँदैछ, तर आध्यात्मिक लयमा जिउने मान्छेहरूको चाहिँ अब दिनहरू बिस्तारै सुरु हुँदै जान्छ। हेर्दै जानु, राक्षसीय स्वभावका, तामसाई स्वभावका होइन, एकदम फटा टाइपका मान्छेहरूको दिन बिस्तारो ध्वस्त हुँदैछ। अब आध्यात्मिक मान्छेहरूको दिन ढिलो आउँछ, राम्रो आउँछ भन्थ्यो नि।
हजुर।
अब भगवानको कृपा चाहिँ आध्यात्मिक मान्छेहरू एकदम हत्या हिंसा नगर्ने स्वभावका, यो फटाइ यताउता भ्रष्टाचार चोरहरूको दिन सकियो। अब बिस्तारै हेर्दै जानु तपाईँ। अब यो एकदम राम्रा मान्छेहरूको दिन खुल्दैछ अब 8 वर्ष पछाडि। त्यस्ता मान्छेहरूले देश चलाउँछन्।
8 वर्ष।
नेपाल अहिले चलेन, नेपाल बिग्रियो भनेर जो जो चिन्ता छन् नि, अब जति बिग्रियो नि 3-4 वर्ष मात्रै हो नेपाल बिग्रियो।
तर 8 वर्षभित्रमा नेपाल रहन्छ कि रहँदैन जस्तो भइसक्छ।
लेखेर राख्नु तपाईँ, किन नरहनु? नेपाल ब्रह्माण्ड हुँदा पनि थियो, ब्रह्माण्ड रहन्जेलसम्म पनि रहन्छ।
नेपाल
त्यस्तो हो यो देश। यो तान्त्रिक देश हो, यो तन्त्रले समातेको भूमि हो, शक्तिशाली भूमि हो, आराध्य देव पशुपतिनाथको भूमि हो। हो, हाम्रो दुई चारजना नेताहरूले पो यो देशलाई चिन्न सक्नु भएन त, नभए त यो देश त शक्तिशाली तप भूमि हो नि त। यहाँ त तान्त्रिक भूमि, यहाँको ऊर्जा अर्कै छुट्टै अर्कै ऊर्जा छ यो देशको। त्यही भएर यहाँनिर कसैले केही गर्न सक्दैन, न चिन्ता न चिन्ता।
नेपालमा बस्ने त्यसो भए सुरक्षित हुनुहुन्छ।
तर त्यही भएर यो फटाइ नगरौँ, अप्ठ्यारो कहिले नबोलौँ भन्नाले यो भ्रष्टाचार नगरौँ, यो हुन्छ नि यी लफडाबाजीमा कोही नछेरौँ, शुद्ध लाइनमा हामी हिँडौँ। त्यो लाइनमा हिँडेपछि यो देश आफै स्वर्ग बन्छ। सबै यहाँ त एउटालाई अर्कोले ठग्ने, ठग्दा ठग्दै यहाँ अहिले त विदेशी ठगहरू पनि निस्किएका छन्। यहाँ विदेशी ठग भनेको ऊ विदेश पठाउने भन्ने कुम्ल्याउने पैसा भयो। म पनि त्यस विषयमा अलिकति ठगिएको मान्छे हो पहिले नै, एउटा त्यो फसाएको छ नि त, हुन भनिदिइहाल्छु।
भिजिट भिसा काण्ड।
भिजिट भिसा भन्दै लाँदै गर्दा रहेछन्, पैसा ठगिरहेका रहेछन्।
हजुर, त्यो त धेरै नेपालीले ठगिराख्नु भएको छ।
यहाँ मलाई पनि गुरुकोमा मान्छे धेरै आउँछन् भन्दै एउटा फटाले चाहिँ यहाँ अलिकति तनाव दिएको थियो नि त, होइन?
हजुर
म त जम्मैलाई सहयोग गर्ने मान्छे हो, यस्तो हुन्छ।
हजुर।
मैले त्यो मान्छेलाई सोसियल मिडियामा ल्याएको छैन, ल्याउनु पर्यो भने म अहिले गृहमन्त्रीलाई जसरी अप्ठ्यारो पार्छ नि त्योभन्दा अप्ठ्यारो बनाइदिन सक्छु।
अहिले त संसद नै अवरुद्ध गरिराखेका छन्।
तर मान्छेहरूले के सोच्नुपर्छ भने कर्म राम्रो गर्नुपर्छ, फटाइ गर्नेको लागि दिन सकिँदैछन्। अब चिन्ता नलिनु तपाईँ।
तर अब नेपालमा फेरि रोग फैलिँदैछ, कोरोना धेरैलाई भेटिसक्यो।
मरिच पानी खाने, बेसार पानी खाने, ज्वानो पानी खाने हो नेपालीले।